दर्शकवृन्द नमस्ते। केही समय यता लोकसेवा आयोग निकै चर्चामा छ। नयाँ कर्मचारी भर्नाका लागि गरिएको विज्ञापन र त्यसले निम्त्याएको तरङ्ग अझै सेलाएको छैन। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका संवैधानिक संस्थाहरू निकै कमजोर भइरहेका बेला लोकसेवा आयोग पनि विवादमा तानिएको हो। के लोकसेवा आयोगले विज्ञापन गर्दा समावेशी सिद्धान्तलाई ध्यान नदिएकै हो त? लोकसेवाको भूमिकालाई लिएर कुनै समुदाय वा वर्गले सडकमा उत्रिएर नारा नै लगाउनु पर्ने अवस्था कसरी आयो? भविष्यमा यसको असर के हुन्छ? के लोकसेवा आयोगको क्षेत्राधिकारमा कार्यकारीको हस्तक्षेप बढेकै हो? यस्तै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीलाई राखेका छौँ। अध्यक्ष उमेश मैनालीजी, welcome to Fireside.
Thank you, यहाँहरूको पपुलर प्रोग्राममा बोलाउनु भयो, यसको लागि धन्यवाद।
अब अहिले सरसर्ती हेर्दा लोकसेवा आयोग अलि सतहभन्दा माथि चर्चामा छ।
पक्कै हो, चर्चामा ल्याइयो।
अब यसलाई विवाद जस्तो पनि लाग्न थाल्यो। अब एउटा लोकसेवा आयोगसँग गाँसिएको एउटा भनाइ उद्धृत गरौँ न, उद्धृत त गर्न सकिँदैन, तैपनि त्यसको जिस्ट हेर्दाखेरि चार चार पटक मुलुकको प्रधानमन्त्री भइसकेका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले लोकसेवा आयोगतिर औँला तेर्साएर अभिव्यक्ति दिनुभयो कि सोर्स फोर्स बिना जागिर अन्तर्वार्ता पास भए गर्न सकिन्न। सुरु गरौँ त्यहीँबाट।
मैले अनलाइनमा यो न्युजहरू हेरेँ, यहाँलाई जति आश्चर्य लाग्यो मलाई पनि त्यति नै आश्चर्य लागिरहेछ। लोकसेवा आयोग यस्तो स्थापित संस्था हो जुन चिज त्यसमा परीक्षामा सम्मिलित भएर जुन प्रवेश गर्नुभएको छ नोकरीमा, जसले पास उत्तीर्ण गर्नुभएको छ उहाँहरूसँग सोध्नुपर्ने हुन्छ कसको सोर्स फोर्सले उहाँहरू पास हुनुभयो। त्यसले मलाई के लाग्छ भने उहाँले त्यस्तो भन्नु भएन होला, कुन सन्दर्भमा बोल्नुभयो मलाई त्यो थाहा छैन। र उहाँ जस्तो एउटा चार चार पटक प्राइम मिनिस्टर भइसक्नु भएको व्यक्ति जसलाई लोकसेवा आयोगको गरिमा थाहा छ, लोकसेवा आयोगको कसरी काम गर्छ त्यो पनि थाहा छ, त्यस कारणले उहाँले त्यो बोल्नुभयो होला भन्ने मलाई विश्वास लाग्दैन। र यदि बोल्नुभएको भयो भने यो दुःखद कुरा।
पटक्कै छैन भन्छन्, नेपालमा भन्छन् छैन भन्दाखेरि त एउटा आम जीवनलाई पनि अलि अपत्यारिलो कुरा हो।
पटक्क भूषणजी एउटा
तपाईँलाई कहिले पनि फोन आउँदैन?
आउला थाहा नपाउने कुनै कुनै नेताहरूले गर्नुहुन्छ, तर हामीले जुन किसिमको जवाफ दिन्छौँ यो एउटा सिस्टम छ, यो सिस्टममा जान्छ र यो सिस्टमले गाइड गरिरहेको हुन्छ र यहाँ कसैको सोर्स फोर्स चल्दैन भनिसकेपछि उहाँहरू फेरि त्यसपछि त्यस्तो सोर्स फोर्स लगाउनुहुन्न। र कम टेलिफोन आउने अफिसमध्ये पर्छ लोकसेवा आयोग। अब अहिले अघि न यहाँले पूर्व प्रधानमन्त्रीज्यू सम्माननीय एउटा हामीले आदर गर्ने व्यक्तित्वले दिएको प्रतिक्रियाको बारेमा कुरा गर्नुभयो। उहाँले नै भनेको एक वर्ष अगाडिको एउटा प्रतिक्रिया भनौँ, लोकसेवा आयोगको वार्षिकोत्सव थियो, त्यसमा मैले उहाँलाई आमन्त्रण गरेको थिएँ र सम्माननीय उपराष्ट्रपतिज्यू अहिलेकै उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले त्यहाँ के बोल्नुभयो भने सबैलाई थाहा छ सुन्नेहरूलाई, के भन्नु भने भन्सुन उद्योग जहाँसुकै फस्टाएको छ, एक ठाउँमा छैन त्यो लोकसेवा आयोग। उहाँले भाषण गर्नुभएको मिडियामा छ, सारा त्यो बेलाको मिडिया टिभीहरू हो।
यो शेरबहादुरजीले भन्नुभएको कुरा
यस लोकसेवा आयोगको वार्षिक
एक वर्षमै उहाँको त फेरि अलि स्टेटमेन्ट त अलि
हो न, मैले बुझेँ। त्यसैले मलाई विश्वास लाग्दैन उहाँले कुन सन्दर्भमा भन्नुभएको
खैर त्यसलाई विश्वास गरे पनि नगरे पनि यो भन्ने मान्छेले आफैले क्ल्यारिफाई गर्न पर्ला यदि भन्नुभएको हो भने, होइन भने ठिकै छ।
थियो। ठिक हो,
तर तपाईँ अध्यक्ष भएको सम्मानित संवैधानिक निकाय अहिले समावेशिताको कुरा गरेर एक थरी सडकमा पनि देखिन्छ,
पक्कै हो।
एक थरी त्यही परीक्षाको तयारी गरिरहेका छन्। कस्तो लाग्छ अध्यक्षको स्ट्यान्ड पोइन्टबाट?
सबैभन्दा दुःख लाग्दो कुरो यहाँलाई भूषणजी भनौँ, यसको 8 सालमा सबभन्दा पुरानो संस्था हो लोकसेवा आयोग र अहिले बनेका संस्थाहरूमा सबभन्दा पुरानो, नेपाली सेनापछिको सबभन्दा पुरानो संस्था हो। अब यो संस्थामाथि यस्तो आरोपहरू कहिले पनि लागेको थिएन। र 17 सालमा को घटना, 17 सालमा लोकसेवा आयोगलाई निलम्बन गरिएको थियो 3 महिना, तत्कालीन त्यो पोलिटिकल चेन्जको सन्दर्भमा। त्यो किन गरिएको थियो त भने आफू खुसी भर्ना गर्ने र बढुवा गर्नको लागि। लोकसेवा भएसम्म त्यो सम्भव थिएन, लोकसेवाको सिफारिस चाहिन्थ्यो। त्यसैले राजा महेन्द्रले, तत्कालीन राजा महेन्द्रले यसलाई सस्पेन्ड गरे। त्यसमा के थियो भने एउटा नियम जारी गर्न सक्ने व्यवस्था थियो र पब्लिक सर्भिस कमिसन कारवाही बन्देज नियम भन्ने जारी गर्नुभयो उहाँले। कारवाही बन्देज नियम त्यो जारी भएको अवधिसम्म लोकसेवा निलम्बन भयो। त्यसपछि यो दुःखद घटना यही अहिले भइरहेछ। यसको एउटा पृष्ठभूमि मात्र यहाँलाई यहाँ मार्फत सबैले थाहा पाउनु पनि पर्छ।
प्लिज।
गएको फाल्गुन 25 गते संसदले एउटा ऐन पास गर्यो, कर्मचारी समायोजन ऐन 2075। अस्ति गएको फाल्गुन 25 गते, पहिले त्यो अध्यादेशको रूपमा आएको थियो, ऐनको रूपमा आयो। त्यसमा के प्रावधान राखियो त भने प्रदेशको लोकसेवा आयोग गठन नभएसम्म स्थानीय तह वा प्रदेशले कर्मचारी आवश्यक पर्यो भनेर नेपाल सरकार मार्फत माग गरेको अवस्थामा लोकसेवा आयोगले पदपूर्ति गरिदिनु पर्नेछ। हामीलाई एउटा ऐनले, विधायकहरूले एउटा त्यो प्रावधान राख्नुभयो। र दोस्रो के राख्नुभयो भने यसरी पदपूर्ति गर्दा स्थानीय तहको सेवा शर्त सम्बन्धी कानुन त बनेको छैन, त्यो नबनेसम्म एक्जिस्टिङ निजामती सेवा ऐनको प्रावधान अनुसार चाहिँ प्रतिशत निर्धारण गर्ने, तदनुरूपको विज्ञापन गर्ने भन्ने किसिमले ऐनमा व्यवस्था भयो। र तदनुरूप नेपाल सरकारले 14,000 भन्दा बढी पद सङ्ख्याको विज्ञापन हामी कहाँ पठायो। हामीले बढुवाको सिट छुट्याइदिएर निजामती सेवा ऐन अनुसार यदि चाहिँ बढुवाको लागि आवश्यक पर्छ, त्यो प्रतिशत छ त्यहाँ, यति प्रतिशत बढुवा यति प्रतिशत खुला भनेर हामीले त्यो छुट्याएर 9,000 चाहन्छौँ, 9,163 पदको हामीले विज्ञापन गऱ्यौँ। विज्ञापन गर्दाखेरि स्वभावतः के हुने भयो भने यो जस्तो मानिलिउँ न एउटा शाखा अधिकारी, शाखा अधिकारी एउटा अमुक गाविस गाउँपालिकाले एउटा पद माग्यो भने त्यो खुलामा जाने भयो, त्यो आरक्षणमा नजाने भयो, किनभने जम्मा पद नै एउटा छ, एउटा पदलाई टुक्रा गर्न त सकिँदैन। धेरैजसो युनिटबाट के आयो भने एउटा, दुईवटा, तिनवटा। सामान्यतया के हुन्छ भने प्रतिशत निर्धारण जस्तो 70% खुला, बढुवा यति पर्सेन्ट, अनि त्यो 70% खुलामा पनि 45% आरक्षण, त्यो 70लाई पूर्णाङ्क मानेर 100% मानेर त्यसको फेरि 45% आरक्षणमा लानुपर्ने हुन्छ। त्यसरी लाँदाखेरि कस्तो हुन्छ भने एउटा फर्मुला छ हाम्रो, त्यो फर्मुला बनाइएको छ। त्यो फर्मुला अनुसार के हुन्छ भने एउटा सिट आयो खुलामा जान्छ, दोस्रो पद भयो बढुवामा जान्छ, तेस्रो पद भयो महिलामा जान्छ, चौथो पद भयो जनजातिमा जान्छ, पाँचौँ पद भयो मधेसीमा जान्छ। यसरी वितरण हुँदाखेरि 28 पद नभएसम्म सबै क्याटेगोरीको, अहिले 6वटा क्याटेगोरीको जुन चाहिँ आरक्षणका क्लस्टरहरू छ त्यसमा जाँदैन, 28 सिट हुनुपर्छ। अब यहाँ स्वाभाविक प्रश्न उठ्छ, स्वभावतः समावेशी लोकतन्त्र हो हाम्रो, समावेशी लोकतन्त्रमा स्वभावतः जनसङ्ख्याको प्रतिनिधित्व प्रतिबिम्ब ब्युरोक्रेसीमा पनि देखिनुपर्छ, त्यो हामी मान्छौँ। त्यसैले गर्दा अब एउटा पद माग्यो भने त्यसो भए त तल्लो पदहरू भन्न 4% हुने, 5% हुने, अपाङ्गको जम्मा 5% फरक रूपमा व्यक्ति भने अपाङ्ग भनेर हामीले कोटा छुट्याएका छौँ 5%, तिनीहरूको भाग कहिले आउने त? यसमा अनि के फर्मुलामा हामीले बनाएका छौँ भने त्यसलाई क्युमुलेटिभ बनाउँदै लगिन्छ। यो साल खुलामा गयो, अर्को साल एक पद आयो, दुई भयो, जोडेर हामी दुई भन्छौँ, त्यसको हिसाब हुन्छ, त्यो बढुवामा जान्छ, खुलामा आउँदैन। अब त्यसै गरी क्रमशः त्यो पदहरू चाहिँ 100 नभएसम्म, कुल सङ्ख्या 100 नभएसम्म हामी त्यसलाई क्युमुलेटिभ जोड्दै जान्छौँ। सापट्टि जस्तो अघिल्लो वर्ष खुलामा गयो, यो वर्ष बढुवामा, यो वर्ष आरक्षणको यो सिटमा, यसरी हामी जान्छौँ। त्यो बाहेक अरू उपाय पनि छैन, त्यो बाहेक अरू उपाय छैन।
सो ऐनले तोकेको मुताबिक नै लोकसेवा आयोगले आजका मितिसम्म काम कारबाही गरिरहेको छ।
हो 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 हो, सही हो,
तर त्यही संसदको चाहिँ नि समितिबाट समावेशिताको सिद्धान्त भएन भनेर करारमा चाहिँ नि
ठिक, सही सही हो, सही हो।
ली पनि भन्यो,
यसमा पनि
फेरि संसदले नै ऐन पास गरेर दिया हो।
हो, सही हो। के हुन्छ कहिलेकाहीँ भने कहिलेकाहीँ फरक सन्दर्भका फरक ऐनहरूको कोड हुन थाल्छ। जस्तो उहाँहरूलाई थाहा हुन्छ, उहाँहरू ल मेकर हो, उहाँहरूले संविधान बनाउनु भएको हो, त्यसो भनेदेखि त ऐन संशोधन गर्दै भइहाल्यो नि, कसलाई कति प्रतिशत आरक्षण आवश्यक छ त्यही अनुसार गरे भइहाल्यो नि। कुरो के हो त भने उहाँहरूले नै अस्ति फाल्गुन 25 गते समायोजन ऐन बनाउनु भयो अहिलेकै सांसदज्यूहरूले। अनि संविधान बनाएको पनि उहाँहरूले नै हो। संविधानले के भनिदियो त भने हरेक स्थानीय तह छुट्टै सरकार हो, उसका आफ्नै सेवा शर्त हुन्छन्, उसका आफ्नै अनुसूची अनुरूपका संविधानमा तोकिएका अनुसूचीको काम गर्छ। र त्यति मात्रै होइन, उसले आफ्नो कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन आफै बनाउँछ।
त्यही त हामीले पनि बुझ्न खोजेको यही नै हो अध्यक्ष। संसदले नै यहाँलाई ऐन दिने, त्यसले बाँध दिने र त्यही संसदकै संसदीय समितिले अन्यथा भन्ने, यो यसले केही इन्डिकेट गरिरहेको छ?
पक्कै छ, पक्कै छ। त्यहाँ के हो भने त्यो यसले के चाहिँ देखिन्छ त भने त्यहाँभित्र सत्तारूढ दलहरूका सभासदज्यूहरूको पनि दुई धार देखियो, दुई धार देखियो र त्यसमा अपोजिसनको पनि फरक खालको भूमिका देखियो, जसले गर्दा त्यहाँ चाहिँ निर्णय नै अप्ठ्यारो स्थितिमा पुग्यो।
के इन्डिकेट गरिरहेको छ?
जस्तो उदाहरण भनौँ यहाँलाई, त्यो निर्णय उहाँहरूले हामीलाई पठाइसकेपछि कोर्टमा गयो, सर्वोच्च अदालतमा काफी लामो बहस भयो र कोर्टले भन्यो लोकसेवाले गरे ठिक छ, लोकसेवाले गरे ठिक छ, गो अहेड, तपाईँहरू जाँच रोक्नु पर्दैन। 4 लाखभन्दा बढीले 4.5 लाख जस्तोले छैन, तैपनि त्यो पूर्ण फैसला नआउँदाखेरि पनि उसले बोलिदियो।
त्यसको पनि पूर्ण फैसला त आइसकेको छैन,
पेट बोलीमा के राख्यो त भने उसले प्रतिशत निर्धारण गरेको ठिक छ, निजामती सेवा ऐनको साथसाथ बमोजिम गरिएको छ, समायोजन ऐनको दफायती अनुसार विज्ञापन भएको छ र सबभन्दा ठुलो कुरो भने प्रदेश लोकसेवा आयोग गठन भएको छैन।
गरिएको छ।
यो अन्डरस्टुड छ, निर्विवाद छ, लेखेको आदेशमा लेखेको। त्यस कारणले गर्दा लाखौँ लाख युवाहरू, 4,41,000को एप्लिकेसन छ, लाखौँ लाख युवाहरूको प्रतिस्पर्धा गर्ने, खुला प्रतिस्पर्धा गर्ने हकबाट वञ्चित गर्न मिल्दैन लेखेको। त्यसकारणले यो PIL अन्तर्गत चाहिँ यसलाई रोक्न मिल्दैन भन्ने खालको आदेश आएपछि हामीले अगाडि बढ्या हो। एउटा पहिलो कुरो। दोस्रो कुरो, संसदभित्रकै अर्को विकासक्रम पनि भनिदिउँ, यो राम्रो पनि हुन्छ। सांसदमै केही सांसदहरूले अब के प्रश्न उठाउन थाल्नु हो भने हामीले लोकसेवाले दिएको निर्णय गलत रहेछ, यो रिभ्यू हुनु पर्यो। यो न्युज आएको छ, यहाँहरूले सुन्नुभयो होला। उहाँहरू अहिले
अलिअलि सेन्सिबिलिटी त छ नि,
आउनु हो, किनभने त्यहाँभित्रका इन्फ्लुएन्सियल सांसदज्यूहरूले के भन्न थाल्नु हो भने हामी थिएनौँ, गलत निर्णय भएछ, लोकसेवा जस्तो संस्थालाई यस्तो आदेश दिनु हुँदैन थियो, होइन। त्यसकारण चाहिँ अब नाउँ किन भन्नु,
होइन? लोकसेवा आयोग जस्तो एन्टिटीलाई राजनीतिक हिसाबले इन्फिल्ट्रेट गर्न खोजिएको वा कमजोर बनाउन खोजिएको आभास तपाईँलाई तपाईँको स्ट्यान्ड पोइन्टबाट महसुस हुन थाल्यो कि थालेन?
पक्कै एकदमै हो। र मलाई अझ के लाग्छ भने पपुलिजम, यो पपुलिजम हो। पपुलिजमले के गर्छ भने पहिलो प्रहार नै मेरिटोक्रेसीमा गर्छ, तत्काल मिठो लाग्ने नाराहरू दिएर, जुन पश्चिमी देशहरूमा पनि त्यो सुरु भयो, धेरै देशहरूमा अहिले त्यही 3-4वटा देशमा त सरकारै बनाए पपुलिस्टहरूले, हङ्गेरीदेखि लिएर करिब करिब अहिलेको अमेरिकाको ट्रम्पदेखि लिएर अहिले बेलायतको प्रधानमन्त्री अहिले हुनुभएको प्रधानमन्त्री जोन्सनदेखि लिएर उहाँ पपुलिस्टहरूको जहिले पनि धारणा के हुन्छ त भने क्षणिक रूपमा नारा दिने। जस्तो भनौँ न, अहिले एउटा युवा लोकसेवा जति समावेशी समर्थक कुनै पनि संस्था छैन। लोकसेवा आयोगले विगत 8 वर्षमा 24,000 चाहन्छन्, झन्डै 25,000 खुलाबाट लिँदा 16,000 निजामती सेवामा हामीले समावेशी विभिन्न क्याटेगोरीका भर्ना गरेका छौँ। त्यसबाहेक हामीले सम्पूर्ण सार्वजनिक संस्थाहरूमा हामी त्यो अहिले के छ संविधानमा व्यवस्था भने सङ्गठित संस्थाहरूले पनि सेवा शर्त सम्बन्धी कानुन बनाउँदा हाम्रो परामर्श चाहिन्छ। हामीले स्ट्रिक्टली त्यो समावेशीकरणलाई त्यहाँ इन्क्लुड गरेका छौँ र तदनुरूपको परीक्षा सञ्चालन गरेका छौँ। तैपनि यो संस्थालाई यस्तो चार्ज लाग्यो, चार्ज लागिसकेपछि योभन्दा दुःखको कुरो के हुन्छ?
होइन, तर लोकसेवा आयोगको स्याङ्क्टिटी रहँदा रहँदै पनि तपाईँले आफ्नो संस्थालाई डिफेन्ड गरिरहँदाखेरि पनि एउटा पोलिटिकल स्ट्यान्ड पोइन्टबाट म यदि पोलिटिकल लिडर हुँ भनेदेखि त मेरा कार्यकर्तालाई मैले निजामती सेवाको सुखभोग गर्न त वञ्चित भएँ नि।
ठिकै हो। अब यहाँ कस्तो कुरो आइदिँदो रहेछ भन्नलाई भने यहाँ चाहिँ लिडरसिपकै कुरा आइरहेको हुनाले म भनौँ एउटा
Please।
Towering leader disdain the beaten path. अरूले हिँड्ने बाटो हिँड्दैन, उसले भिडको पछि लाग्दैन, ऊ आफ्नै बाटो कोर्छ, फरक खालको। यहाँ त के भने टावरिङ लिडरसिपले डिसडेन the beaten path भनेकोमा चाहिँ उल्टो भइरहेछ, भिडको पछि लाग्ने। उदाहरणलाई भनौँ, यति राम्रोसँग लोकसेवाले काम गरिरहेको छ, यो मैले भने होइन, फेरि युवाहरूले भन्छन्। र युवाहरू त जुलुस पनि निकाल्न थालिसकेका थिए। तपाईँलाई एउटा भनिदिउँ, यो अहिले जुन सडकमा जुलुस आइरहेको सानो सानो जुलुसहरू जुन समावेशी भएन भनेर आइरहनु भएको छ, त्यो यदि जाँच रोकिएको भए त लाखौँ लाख यहाँ सडकमा हुन्थे, जसले एप्लाई गरेर मेहनत गरिरहनु भएको छ।
विरोधमा पनि छन्।
दोस्रो कुरो, यो विज्ञापनको एउटा फरक अर्थपूर्ण कुरो भनौँ, सबभन्दा बढी सहभागिता लाहानमा भयो अस्तिको जाँचमा। लाहानको जाँचमा 93% व्यक्तिहरू आउनुभयो, जहाँ कडा विरोध हुन्छ भन्ने सोचाइ थियो मानिसहरूको। किन त्यसो भयो त भन्दाखेरि हामीले के गरिदियौँ त भने एकै दिन परीक्षा राख्यौँ नेपालभरि। एकै दिन परीक्षा 3 र 4 गते ठुलो परीक्षा थियो हाम्रो। त्यो गर्नुको अर्थ के थियो भने लोकल व्यक्तिहरू समावेश हुन्, अरू ठाउँको व्यक्ति त्यहाँ जाँच दिन नजाउन्, आफ्नो ठाउँमा बसुन्। यो कुरो अब मधेसी दल लगायत सबैले देख्नु भएको छ। आफ्नै युवाहरू जुन जोसका साथ जाँच दिन जानुभएको छ, बाहिरका मान्छे कोही छैन, उहाँहरूकै भोटर हो। त्यो अवस्थामा विरोध गर्नु केही अर्थै छैन।
तर त्यो विरोध अहिले जति सडकमा देखिएको छ नि, त्यसको उत्पत्ति कहाँबाट भयो त? केही न केही आङ्कलन त होला नि यहाँहरूको।
यसको आकलन चाहिँ के हो भने मैले अघि नै भने नि, पपुलिजम भन्छु म चाहिँ। पपुलिजमको
Populism by whom?
Different unorganised यसो छ, साना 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 दल, साना साना दल।
Parties in power कि अल पोलिटिकल फोर्सेस?
अहिले तपाईँको चाहिँ एउटा कुरा भनौँ, सर्वोच्चको आदेश आइसकेपछि एउटा राष्ट्रिय लेभलमा भएका दलहरू खास विरोधमै छैनन्। यहाँलाई भन्ने भनेको त्यो त मधेसी दलहरूले सुरुमा विरोध गर्नुभयो, सर्वोच्चको आदेश आएपछि विरोध गर्न छोड्नु भएको छ होइन। तर कसलाई गरियो त भने त्यसपछि उहाँहरू अलिकति ब्याक भएको जस्तो देखिएपछि आदिवासी जनजाति महासङ्घमा त्यसको अम्ब्रेलामा विभिन्न खालका ऊहरू त्यहाँ चाहिँ अनअर्गनाइज ग्रुपहरू लाग्नु। अब यसले के गर्यो त भने जस्तो विरोध प्रदर्शन यहाँहरूले सुन्नुभयो होला, विरोध प्रदर्शनलाई जस्तो यस्तो नम्बरमा हेरेर कम आँक्न खोजेको त होइन, तर जस्तो अब 3 गतेको दिन मेरो अफिस घेराउ, लोकसेवा आयोग घेराउ भन्ने, म आफै अफिसमा गएँ, फेरि अध्यक्ष नै आएन।
तपाईँ कतिको फर्म हुनुहुन्छ? यो अहिले तपाईँले हेड गरिरहेको संवैधानिक अङ्ग भएको कारणले अधिकांश रेस्पोन्सिबिलिटी तपाईँकै पदमा छ, तपाईँको गरिमामा छ।
पक्कै त्यो त पक्कै हो त, हो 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 हो,
तपाईँ कतिको फर्म हुनुहुन्छ? तपाईँले हेड गरिरहेको संवैधानिक अङ्गलाई जरैदेखि हल्लाउने प्रयास सुरु भएको जस्तो त हामी बुझ्छौँ, तपाईँ त्यो महसुस गर्नुहुन्छ?
पक्कै पक्कै, एकदमै हो, एकदमै हो, पक्कै हो। र आज मैले एउटा आर्टिकलै लेखेको छु, हेर्नु पनि होला। त्यसमा मैले के भनेको छु भने प्रोपागान्डा र पपुलिजमको पीडामा मेरिटोक्रेसी गयो। मेरिटोक्रेसी किनभने यो प्रियतावादीहरू जसले चाहिँ क्षणिक नारा दिन्छ, उनको पहिलो प्रहार चाहिँ नि डेमोक्रेटिक इन्स्टिट्युसनहरूमाथि हुन्छ। डेमोक्रेटिक इन्स्टिट्युसनहरू कमजोर रह्यो भने लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा
तर लोकतन्त्रका हिमायतीहरूकै वर्चस्व रहेको अहिलेको नेपाली राज्य सञ्चालनमा लोकतन्त्रकै इन्स्टिट्युसन्सहरूलाई हल्लाउने अथवा कमजोर बनाउने दुस्साहस कसले गर्छ होला र?
भइरहेछ। यो त उहाँहरूले ढिलो चाँडो बुझ्नै पर्ने हुन्छ। उमेश मैनाली रहने नरहनेको अर्थ छैन, त्यो संस्था रहन्छ। त्यो संस्थामा यस्ता यस्ता उकाली ओह्राली आए पहिले पनि, नआएका होइनन्। तपाईँको एउटा उदाहरण भनौँ, सरदार यदुनाथ खनालले लिड गर्दाखेरि उहाँलाई एउटा व्यक्ति सडकबाट सचिव बनाउन प्रेसर भयो, तर उहाँले राजाबाट प्रेसर हुँदा पनि मान्नु भएन, नो, यो हुन सक्दैन। त्यसो भए लोकसेवा किन चाहियो भन्ने जवाफ दिनुभयो, उहाँ टिकेरै बस्नुभयो। त्यसैले अहिले पनि के छ भने जुन दिनसम्म म हुन्छु मैले त्यहाँ त्यस्तो प्रवेश गर्न दिने छैन, जतिसुकै होइन।
यो फर्म अबाउट it.
अहिलेसम्म तपाईँले हेर्नु नै भयो होला मलाई कति प्रेसर होला। अहिले संसदको प्रेसर भयो, मैले संसदमा भने कि ओके
प्रेसरहरू कस्तो आउँछ? प्रेसरका प्रकृतिहरू पनि यसो छलफल गरौँ न।
होइन, यसो छ, प्रेसर भन्ने मतलब यो व्यक्तिलाई भर्ना गरिदे अथवा यसलाई पास गराइदिए भन्ने खालको प्रेसर पोलिटिकल लिडरहरूबाट आउँदैन, लोकसेवामा चाहिँ आउँदैन, आउँदैन, आउँदैन।
आउँदैन।
यो चाहिँ त होइन, हामीलाई घुमाउरो प्रेसर जस्तो भन्नु, यसलाई विक गराउन खोजियो नि त अहिले, र करारमा भर्ना गर्न खोजियो नि त होइन।
कस्तो प्रेसर आउँछ त? पोलिटिकल प्रेसर कस्तो आउँछ?
यो त घुमाउरो पाराले त यो संस्था विक गराउन खोजिया हो नि, यो संस्थालाई छल्न खोजिया हो नि, यो संस्थाले गरेका त हुँदैन, केही पनि हुँदैन, उहाँहरू आफै गर्नुहुन्छ, पहिलो कुरो।
करारमा लोकसेवा आयोगको कुनै पनि रोल छैन
दोस्रो कुरो
त 900 प्लस त अधिकृत स्तरका सरकारले राख्ने नै भइसक्यो।
यस त्यो अर्को उदाहरण। त्यसैले कस्तो हुन्छ भनेर भने संसदमा जब म जवाफ दिँदै थिएँ राज्य व्यवस्था समितिमा, त्यो बेलासम्म मलाई के लाग्थ्यो भने उहाँहरूले पनि केही एउटा साँच्चै जनताको भावनाको प्रतिनिधित्व गर्नुभएको छ, एउटा जनप्रतिनिधिको थलो हो, सम्मानित संस्था हो, त्यस कारण हामी सम्मानित रूपमा प्रस्तुत भयौँ र उहाँहरूले जेन्युन कुरोहरू नै निकालिरहनु भयो होला भनेर हामीले त्यही किसिमले जवाफ दियौँ र हामीले भन्यौँ प्रतिशत यही नै हुन्छ अहिलेको ऊ अनुसार हामी देखाउन तयार छौँ। हामीले पावर पोइन्ट पनि देखायौँ उहाँहरूलाई, यसरी बाँडफाँड भएको छ। तर योभन्दा घटी बढी गर्न खोज्ने हो भने तपाईँहरूले ऐन संशोधन गर्नु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो। जसरी भारतमा नरेन्द्र मोदीले चुनाव जित्नु थियो, उहाँले उपल्लो वर्ग ब्राह्मण जाटहरू जस्ता वर्गहरूलाई आरक्षण गर्नुको लागि त संविधानै संशोधन गर्नु पऱ्यो नि त। जनरल क्याटेगोरी भनेर 10% आरक्षण गर्नुको लागि त संविधानै संशोधन गर्नुभयो, यहाँ पनि गरे भइहाल्यो। तर एउटा कुरा के बुझिदिनु पर्यो त्यो नेतृत्व गर्नेले भने अहिलेको संविधानले धारा 42, त्यो धारा 42मा जुन सामाजिक न्यायको प्रावधान राखिएको छ त्यसले त 17 क्याटेगोरीलाई आरक्षण दिनुपर्छ भनेको छ। अहिले त जम्मा 6वटा क्याटेगोरीलाई हामीले दिइरहेछौँ। 17 क्याटेगोरीमा आरक्षण गर्दाखेरि त अहिलेको भाग पनि कम हुन्छ नि। यो कुरो बुझिदिनु पर्यो आन्दोलन गर्नेहरूले पनि। बरु अहिले जति भाग आएको छ त्यो पनि घट्छ, एउटा कुरो। दोस्रो कुरो, जब पछि म चाहिँ एउटा त्यस्तै एउटा पारिवारिक कारणले इन्डियामा थिएँ, त्यो इन्डियामा हुँदाखेरिमा यहाँ अनि आदेश आएछ, निर्देशन आएछ संसदको, त्यसमा गैर संवैधानिक गैर कानुनी विज्ञापन भयो भन्ने खालका शब्द प्रयोग भएछ। प्रयोग भइसकेपछि तैपनि हामी आयोगमा छलफल गरौँ, केही निर्णय गरौँ, अब संसद हो, सार्वभौम संसद हो, यसले दिएको निर्देशनहरूमा हामी सिरियस हुनैपर्छ भनेर चाहिँ छलफल गर्ने बेला अचानक सर्वोच्चमा रिट जानुभयो। 5वटा रिट पऱ्यो। रिटमा के भन्यो, तुरुन्तै बोलाइदियो हामीलाई। 27 गतेको कुरो हो यो, 27 गते रिट पऱ्यो, 3 गते छलफलको लागि आउने हामीलाई बोलाइयो लोकसेवा आयोग समेतलाई। भने त सब जुडिस भयो, सब जुडिस केसमा त हामी निर्णय गर्न सक्दैनौँ नि, हामीले अदालतको आदेश पर्खिनु पऱ्यो। अदालतको आदेश पर्खिँदाखेरि मलाई स्पेसल्ली चार्ज के लाग्यो भने संसदको निर्णय अवज्ञा गर्यो, होइन त्यो, किनभने हामीले त सब जुडिस केसमा त गैर संवैधानिक हो कि संवैधानिक भन्ने व्याख्या त संसदले गर्दैन नि।
अब यो आरोप प्रत्यारोप र एउटा स्याङ्क्टिटी भएको संवैधानिक निकायलाई गिजोल्ने जुन प्रयासहरू सुरु भएको जस्तो त देखियो है, होइन?
ए पक्कै हो, पक्कै हो, पक्कै हो,
अनि तपाईँ आफूलाई चाहिँ नि म यो पदको गरिमालाई अक्षुण्ण राख्छु र म हुन्जेलसम्म I'll stand by the institution भनेर जसरी तपाईँ फर्म देखिनुहुन्छ नि, एउटा युवा जसले लोकसेवाको जाँच दिनका लागि प्रिपेयर गरिरहेको छ, यो गिजलो, यो तानातान, यो खिचातानको जुन तमासा उसले देखिरहेको छ नि, लोकसेवा आयोगको साख त उसको नजरमा त गिर्यो नि।
म हो
एउटा युवा जसले लोकसेवाको जाँच दिनका लागि प्रिपेयर गरिरहेको छ, यो गिजलो, यो तानातान, यो खिचातानको जुन तमासा उसले देखिरहेको छ नि, लोकसेवा आयोगको साख त उसको नजरमा त गिर्यो नि।
होइन। यसो भयो, उहाँहरूलाई एउटा भय के थियो भने, एउटा यहाँले भने आंशिक रूपमा सत्य चाहिँ के छ भने जुन किसिमले यो विज्ञापन खारेज हुन्छ कि जुन संसदमा छलफल चल्यो नि भन्ने किसिमले कैयौँ युवाहरू जसले इच्छा राख्नुहुन्थ्यो गभर्मेन्ट जबमा जोइन गरौँ भन्ने, उहाँहरू केही चाहिँ कन्फ्युजनमा परेर भर्नु भएन फर्म, नत्र त यो त 10 लाख हुन्थ्यो युवाहरू, 10 लाख युवाको हामीले अनुमान गरेका थियौँ, तर 4,41,000 आउनुभयो। यदि त्यो अन्यल सृजना नगरिदिएको भए धेरै ठुलो सङ्ख्यामा आउँथ्यो। तैपनि अहिले के उहाँहरूको एउटा भय के थियो भने 3 गतेको दिन घेराउ गर्ने, 4 गते हाम्रो सबभन्दा ठुलो जाँच थियो नासु र खरदार लेभलको, जसमा 3 लाखभन्दा बढी युवाहरू सम्मिलित हुने ऊ थियो। त्यसमा के भइदियो त भने कापी च्यात्ने, कुनै पनि हालतमा चाहिँ नि परीक्षा पिथोल्ने भन्ने खालका कार्यक्रमहरू प्रकाशित भए, जसले गर्दा उहाँहरूलाई एउटा भय के भयो भने फेरली लेख्न पाइन्छ कि पाइँदैन, गएर पनि मनस्थिति त्यो लेख्ने वातावरण हुन्छ कि हुँदैन। तर हामीले 100% त्यो वातावरण दियौँ, दिइसक्यो।
एकैछिन प्रणालीका बारेमा पनि अलिकति जानकारी गराइदिउँ न। अहिले यो जुन 10 लाखको एक्सपेक्टेसनमा 4 लाख करिबले चाहिँ नि अहिले आए भनेर भन्नुभयो नि, अब यही गिजलो यही किचकिच भइरहने हो भनेदेखि त बिस्तारै बिस्तारै यो परीक्षा प्रणाली
हो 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 हो
फेदमा पुग्दाखेरि त अझै अझै घट्ने।
होइन, यसो छ, त्यो लोकसेवा आयोगको प्रति, लोकसेवा आयोगप्रतिको जुन युवाहरूको विश्वास छ नि, यसले गर्दा एप्लिकेसन घट्ने त सम्भावनै छैन, यो बढ्ने नै हो, यो बढ्ने नै हो।
एकचोटि एउटा ट्रान्सपेरेन्सीको लागि यो लोकसेवासँग गाँसिएको परीक्षा प्रणालीका बारेमा छोटकरीमा एकचोटि जानकारी गराइदिउँ न।
लोकसेवा आयोगको परीक्षा कसरी सञ्चालन?
मैले दरखास्त दिएँ।
यस यहाँले दरखास्त दिइसकेपछि अब हाम्रो जाँचको प्रोसेस कसरी सुरु हुन्छ भने हाम्रो आन्तरिक बाँडफाँड हुन्छ। एउटाले गरेको काम अर्कोले हेर्दैन। एउटा मेम्बरले र क्वेसन बनाउनलाई विज्ञहरू नोमिनेसन गर्छ। विज्ञले विभिन्न विज्ञले प्रश्नपत्र दिनुभयो, त्यसलाई क्वेसन ब्याङ्कमा पठाइन्छ। क्वेसन ब्याङ्कमा फेरि अर्को मेम्बरले हेर्नुहुन्छ, जो मैले हेर्दिनँ, फेरि अर्को मेम्बरले हेर्नुहुन्छ। त्यहाँ चाहिँ मोडरेसन गर्छौँ हामी। फेरि ती क्वेसन मध्येबाट 3 देखि 5 सेट फाइनल सेट बन्छ। त्यो बनिसकेपछि अब त्यो सेट फेरि सिल भएर बस्यो। सिल भएर बसेपछि अब क्वेसन अब जाँच हुने भयो, भोलि जाँच हुने भयो, आज क्वेसन छाप्नु पऱ्यो। त्यो ABCDE मानिलिनुहोस् न, 5वटा सेट छ भने त्यो 5वटा सेटमध्ये कुन सेटबाट प्रश्न सोध्ने भन्ने कुरो चाहिँ अध्यक्ष मैले चिनो लाउँछु। चिनो लाउँदाखेरि खालि कोडमा मात्रै लागि आउँछ, एबाट सोध्ने, बीबाट सोध्ने वा सीबाट सोध्ने वा डीबाट सोध्ने, त्यो मैले पनि हेरे आउँथेँ। त्यसपछि त्यो क्वेसन छाप्ने काम सचिवको जिम्मामा गयो। द क्वेसनमा जाँच भयो, जाँच भएपछि कपी आयो। कपी आइसकेपछि हाम्रो के भन्छौँ भने आइडेन्टिटी मास्किङ भन्छौँ हामी। उसलाई कसरी त्यो मान्छेको लुकाउने, त्यो मान्छे थाहा नपाउने कसरी गर्ने। त्यसपछि जुन परीक्षा शाखा छ उसले पहिलो कोड हान्छ, पहिलो कोड नम्बर हान्छ र त्यो उसको नाम लेखेको च्यात्छ, च्यातेर त्यो सिल गरेर सचिवको दराजमा लगेर राख्छ, लोकसेवा आयोगको सचिवको। त्यो अर्को शाखामा जान्छ, फेरि अर्को शाखामा सेकेन्ड कोड हानिन्छ। फर्स्ट कोड फेरि च्यातेर के गरिन्छ त भने त्यो सेकेन्ड कोड हानेपछि त्यसको सिल चाहिँ नि त्यो च्यातिएको कपीको सिल अध्यक्षको त्यो दराज भने मेरो दराजमा रहन्छ। भनेपछि दुई ठाउँ दुईवटा कोडहरू रहे। त्यो दुईवटा कोड जब जोडिन्छ अनि मात्रै डिकोड हुन्छ। कपी सेकेन्ड कोडमा जाँचिन्छ, दोस्रो कोडमा रिजल्ट तयार हुन्छ।
सो कापी जाँच्दाखेरि त्यो क्यान्डिडेटको एनोनिमिटी चाहिँ नि मेन्टेन भएको हुन्छ टोटली।
यस हामी आइडेन्टिटी मास्किङ टोटल्ली। त्यसपछि त्यो फेरि घर पठाउँदैनौँ, हामी कहीँ नै विज्ञहरू आएर जाँच्नुहुन्छ। लोकसेवा आयोगकोले जाँच्ने होइन, विज्ञले गएर उहाँहरूले जाँच्नुहुन्छ। अझ भूषणजीलाई एउटा आश्चर्यको कुरा भने यो मानिसहरूलाई धेरैलाई भ्रम पनि हुन्छ, त्यसैले यहाँ भन्नु पनि पर्ने हुन्छ। हामीले सिनियर क्लासहरू सेकेन्ड क्लास फर्स्ट क्लासमा दुईजनाबाट कापी जचाउँछौँ। एकजनाले हामीले दिएको सिटमा नम्बर हाल्नुहुन्छ, अर्कोले कपीमा नम्बर हाल्नुहुन्छ र दुईवटाको एभरेज लिन्छौँ। कहिलेकाहीँ पर्सेप्सनको फरकले पनि नम्बरमा तलमाथि पर्छ, अन्याय हुन्छ। उदाहरणको लागि यहाँ आउनुभयो, त्यसलाई चाहिँ हामी दुईजनाबाट जचाएर एभरेज लिने।
अनि त्यो अन्यायलाई न्याय दिने काम कसरी हुन्छ?
जस्तो उदाहरण भनौँ न, एउटा व्यक्तिलाई संहिताको सपोर्ट गरेको मन पर्दैन, उहाँ आउनुभयो परीक्षा विज्ञ भएर, उहाँले एकदम रेटेर कार्ड दिनुहुन्छ त्यो समर्थन गरेको लेख आयो भने त अर्कोलाई मनपर्छ, उसले धेरै नम्बर आएको छ। त्यसैले किन पर्सेप्सनमा पर्ने फरकले पनि नम्बरमा तलमाथि नपरोस् भनेर हामी त्यसरी जचाउँछौँ।
सो त्यो पर्सनल बिलिफ र डिसबिलिफले पनि पेपर जाँच्नेमा
पक्कै हो नि, पार परिहाल्छ नि त, किनभने मानिसले कुरो
अब यो यत्रो स्क्रुटनीका साथ एनोनिमिटी मेन्टेन गरेर हामीले लिखितको रिजल्ट निकाल्यौँ, त्यसपछि लोकसेवाको भूमिका।
हो हो हो। त्यसपछि के गर्छौँ त भने अब लिखितको नम्बर सिल भएर बस्छ, लिखितको नम्बर कसैले हेर्न पाउँदैन, त्यो फाइनल रिजल्टमा मात्रै हेरिन्छ। अब हामी के गर्छौँ, त्यो डिकोड गर्छौँ र पास हुनेलाई अल्फाबेट अर्डरमा रिजल्ट
तर नेपोटिजम अथवा चाहिँ नि चिनजान भनसुन छिर्ने छिद्र यही ट्रान्जिसनको बेलामा त कतै छैन।
सम्भावनै छैन। यहाँलाई एउटा उदाहरण भनौँ, हामी कहाँ एउटा गोप्य शाखामा गोप्य शाखा हेर्ने उपसचिव हुनुहुन्थ्यो, उहाँको छोरी फेल भयो। किनभने हाम्रो चलन के छ भने आफ्नो परिवारले दिएपछि त्यो शाखामा बस्न पाइँदैन, मेरो नातेदारले दिएपछि मैले त्यो विज्ञापनमा अध्यक्ष भए पनि भाग लिन पाउँदिनँ, बोर्डमै त्यो आयोगमै मैले निवेदन दिनुपर्छ। उदाहरणको लागि यहाँलाई भनौँ, मेरा दुईजना भाइ छन्, हरेक वर्ष जाँदैछन्, यहाँले बुझे हुन्छ सधैँ फेल छन्, म अध्यक्ष हो नि त होइन। मैले यति भनिसकेपछि जसले सुन्नुभएको छ मेरो भाइ को को हुन् थाहा छ, उहाँहरू जाँच दिनुहुन्छ, सधैँ जाँच दिन्छन्, सधैँ फेल हुन्छ। मैले धाँधली गर्ने भने एकजना हाम्रो सदस्य हुनुहुन्थ्यो, नाउँ नभनौँ, उहाँको छोराले सधैँ डक्टरमा फेल हुने, लिखितमै फेल हुने।
अब एकैछिन let's jump to अन्तर्वार्ता।
ओके,
अलिकति चिनजान भएको अनुहार, कता कता देखे जस्तो अनुहार, ए यो फलानुले अस्ति नै मलाई भनेको त यही पो रहेछ कि,
होइन मैले अहिले अब यसमा यस्तो छ, त्यसमा हामीले त्यसलाई मिनिमाइज गर्न, त्यसलाई पनि त्यो उसमा हुने एउटा मानिसले मानिसको मूल्याङ्कन गर्ने, त्यो क्रममा हुने हेराफेरी पनि कम गर्न हामी के गर्छौँ त भने पहिलो त कुन ग्रुपमा पर्ने भने चिट्ठा हाल्छौँ, कुन ग्रुपमा कुन नम्बरले अन्तर्वार्ता दिने।
त्यो शङ्काको घेरा त छ नि।
दोस्रो कुरो हामीले जुन विज्ञ बोलाउँछौँ त्यो विज्ञलाई अघिल्लो दिन बेलुका मात्रै खबर गर्छौँ। अब तेस्रो कुरो हामीहरूको उसको अन्तर्वार्ताको वेटेज यति कम छ, पहिलो 100 नम्बर लिखितको पेपर छ भने 20, त्यसपछि जति 100 100 नम्बरको अरू पेपर थपिन्छ नि त्यसमा 10-10 थप्छौँ। भन्नुको मतलब परराष्ट्र सेवामा 300 नम्बरको फुल के 400 नम्बरको इक्जाम हुन्छ भने उसको 40 नम्बर इन्टरभ्यू हो, अरू 400 नम्बरको फुल लिखितको नम्बर जोडिने भयो। अन्तर्वार्ताको नम्बर जम्मा कति हुने भयो? 40। 40मा पनि हाम्रो तोकिएका कार्यविधि छन्। हाम्रा नियमावली र कार्यविधिमा के भनिएको छ भने 40% भन्दा घटिदिनलाई रिजन चाहिन्छ, 70% भन्दा माथि दिनलाई पनि रिजन चाहिन्छ। अब 40 नम्बरको 16 नम्बर र 28 नम्बरको बिचको मार्जिन भयो, त्यो पनि मानिलिनुहोस् हामी 4जनाले इन्टरभ्यू लिइरहेछौँ, 4जनाको एभरेज हुने भयो, कसैले बढी दिएका छन् कसैले घटा पनि होला। सामान्यतया के हुन्छ भने कसैले माथिबाट नम्बर दिन सुरु गर्छ, कसैले तलबाट, कसैले 16, 17, 18, 19 गर्छ, कसैले 22, 23, 24, 25 गर्छ।
तर ओभरअल आज तपाईँसँग कुराकानी गरिरहँदाखेरि अहिले सेन्ट्रल लोकसेवा आयोग, केन्द्रमा रहेको लोकसेवा आयोगको काम कारवाही, उसले अपनाइरहेका मेथडहरू र नेतृत्वलाई पनि एकैछिन परख गर्ने हो भने म व्यक्तिगत रूपमा चाहिँ नि अलमोस्ट आश्वस्त नै छु कि यसले स्याङ्क्टिटी मेन्टेन गर्नका लागि कुनै पनि ढुङ्गा पल्टाउन बाँकी छोडेको छैन।
ठिक छ, ठिक छ,
तर अब मुलुक गयो सङ्घीयतामा, अब प्रदेशहरू गठन भएका छन्, प्रदेशका छुट्टा छुट्टै लोकसेवा आयोग बन्ने छन्। अब यो हर्क्युलस टास्क अफ मेन्टेनिङ यो स्याङ्क्टिटी नढाँटी भनिदिनुहोस्, तपाईँको स्ट्यान्ड पोइन्टबाट यो डिभल्भ भएको हाम्रो शासन व्यवस्थामा लोकसेवा जस्तो चाहिँ नि एउटा अहम भूमिका भएको संवैधानिक अङ्गको यस्तै गरिमा रहला भन्ने कुरामा तपाईँ आजका मितिमा विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
बिल्कुल छैन। र सबभन्दा आश्चर्यको कुरो यो यस्तो मार्मिक प्रश्न गर्नुभयो, यो प्रश्न यो यही कुरोहरू अहिलेको प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अहिलेका वरिष्ठ नेताज्यूहरू जब संविधान अन्तिम उसमा लेख्ने क्रममा थियो, बालुवाटारमा हुनुहुन्थ्यो र मलाई बोलाइएको थियो। संवैधानिक अङ्गको प्रमुखको हैसियतले तपाईँ आधा घन्टा बोल्न पाउनुहुन्छ, लोकसेवा आयोगको बारेमा के राख्ने? मैले यो सन्दर्भमा मात्रै भने, मैले ढाँटेको छैन, किनभने उहाँहरू सबै नेताहरू हुनुहुन्छ।
प्लिज।
एउटा तत्कालीन प्रधानमन्त्री मात्रै बित्नुभयो, स्वर्गारोहण हुनुभयो सुशील कोइराला। त्यो बेला मैले के भनेको थिएँ भने पब्लिक पर्सबाट पैसा खाने, जनताको थैलीबाट पैसा खाने कुनै पनि व्यक्ति एउटा ढोकाबाट छिर्नुपर्छ, त्यो लोकसेवा आयोग। त्यसकारण अधिकार क्षेत्र विस्तार गरिदिनुहोस्, हामीलाई सबै जिम्मा दिनुहोस्। त्यसपछि यो ठिकै हो, यो झन्झटै साफ हुन्छ, यो ठिकै हो भन्ने खालको त्यहाँ सामान्य त्यो बन्यो, सहमति जस्तो बनिया देखियो। म हिँडेँ, मैले लिखित पनि बाँडेँ। त्यसमा मैले के भनेको थिएँ भने प्रदेशको लोकसेवा आयोग प्रदेश स्तरमा बनाउनुभन्दा हामीलाई नै दिए पनि राम्रो, बा प्रदेशमा बनाउनै पर्छ भने त्यो संवैधानिक हैसियतको होस्, जसले निर्भीकतापूर्वक काम गर्न सकोस्। दुःखको कुरो भनौँ, जब संविधान आयो, संविधान आउँदाखेरि मैले मागेको अरू सबै कुरो पुरा भयो, जस्तो केन्द्रमा उसको सेक्युरिटी फोर्सेसको सङ्गठित संस्थाको लिखित परीक्षा दिने थपिदिनु हो, विश्वविद्यालय सेवा आयोग बाहेक, शिक्षक सेवा आयोगले लिने परीक्षा बाहेक, यो दुईवटा आयोगले लिने परीक्षा बाहेक अरू सबै सङ्गठित संस्थाको डेफिनेसनभित्र हालिदिनु। तर प्रदेशमा प्रदेश कानुन अनुसार लोकसेवा आयोग गठन हुने भनेर भन्नुको मतलब त्यो संवैधानिक हैसियतको भएन। संवैधानिक हैसियतको नभएको आयोग निष्पक्ष हुन्छ भनेर कसरी विश्वास गर्ने? यदि संवैधानिक हैसियत नभएको आयोगहरू निष्पक्ष हुन्थे भने त त्रिभुवन विश्वविद्यालय सेवा आयोग पनि त्यही हो, अन्य विश्वविद्यालय सेवा आयोगको
सो त संविधान निर्माण गर्दा ताका वा जारी हुँदा ताका नै लोकसेवा आयोगको जुन स्याङ्क्टिटी छ त्यसलाई डाइल्युट गर्ने दुष्प्रयास त सुरु भयो नि त।
पक्कै हो, त्यो मैले चित्त दुखाएँ।
अनि अहिले तपाईँहरूले साह्रै चिन्ता गर्नुपर्ने त अवस्था रहन्छ, किनभने
त्यसपछि मेरो के होइन यसो भयो, चिन्ता त किन लाग्छ भन्नु होला भने लोकसेवा आयोग होइन, यसो छ नि, लोकसेवा आयोग भनेको यो जुन केन्द्रको लोकसेवा आयोग छ नि संवैधानिक हैसियतको, यसको यस्तो इतिहास छ, यो मेरिटोक्रेसीको गार्जियन हो।
प्रदेश कमिटी बनिसकेपछि सकिने त देखियो सुरुवात।
त्यसो भएको हुनाले यो योग्यता तन्त्र बचाउने अथवा योग्यता तन्त्रको अभिभावकको रूपमा त्यसलाई लागू अन्य संस्थामा पनि लागू गर्ने, उसमा त्यसका प्रिन्सिपलहरू बनाउने, त्यसका स्ट्यान्डर्डहरू,
तपाईँलाई आजका दिनमा लाग्छ संविधान संशोधन गरेर भए पनि यो संस्थाको चाहिँ नि स्याङ्क्टिटी मेन्टेन गर्नका लागि पोलिटिकल मास्टर्सहरू फेरि एकचोटि जुर्मुराउनुहुन्छ? तपाईँलाई लागेको छ गट फिलिङ?
त्यो लाग्दैन। किन लाग्दैन भने मैले चित्त दुखाइ त्यही बेला गरेको थिएँ। सेकेन्ड लेयरको लिडरहरूसँग जो जोसँग मेरो कन्ट्याक्ट भयो, तपाईँहरूले यो भएन, यो त यो बर्बाद हुन्छ, पब्लिकलाई थाहा हुँदैन, जनतालाई थाहा हुँदैन, यो केन्द्रको लोकसेवा आयोग हो कि प्रदेशको लोकसेवा आयोग। प्रदेशमा हाम्रो पनि शाखा हुन्छ, अनि त्यहाँ गल्ती भइदियो भने हामीले जवाफ दिनुपर्ने हुन्छ, लोकसेवा आयोगकै साख खत्तम हुन्छ। यद्यपि हामीले जतिसुकै राम्रो काम गरे पनि जनतालाई के थाहा हुन्छ त भन्दाखेरि उहाँहरूको विचार के थियो भने हामीले त त्यही नै गर्न खोजेको, तर साना दलहरूले मानेन।
के भन्नुहुन्थ्यो त उहाँहरूको एउटा समष्टिगत विचार के थियो?
उहाँहरूको सङ्केत मधेसवादी दलहरूलाई थियो। मैले क्लियर नढाँटी भने हामीले खोजेको तर मरे पनि मानेन, यस कारणले यो खालको प्रावधान राख्नु पर्यो। त्यस कारण त्यहाँ एउटा प्रोभिजन छ, त्यो प्रोभिजनलाई टेकेर राम्रो गर्नु पर्ला भन्ने के राख्यो भन्नु होला भने
यो त खालि दोषारोपण कतै थोपर्ने मात्रै प्रयास, किनभने जस्तो देखिन्छ, किनभने उहाँहरू साना दल भनेर मधेसवादी दलहरू जति हुनुहुन्थ्यो उहाँहरू त बाहिरै हुनुहुन्थ्यो नि।
कन्स्टिट्युसन लेखनमा ठिक हो, यो यहाँले भने लास्टमा बाहिर हुनुहुन्थ्यो, यो त्यो सही भन्नुभयो, तर मलाई दिएको जवाफ मात्रै सुनेर
सो यो भागशान्तिका लागि मात्रै यो साना ठुला भनेर चाहिँ किता काट गरेर दोष थुपा।
हुनसक्छ, हुनसक्छ, किनभने अन्यथा चाहिँ त्यो त ल सानो दलले विरोध गरे रे, तर सेन्ट्रलमै पनि हामीले मागेको दुईवटा चिज त दिइएन नि, विश्वविद्यालय सेवा आयोग र शिक्षक सेवा आयोगको काम। अहिले देख्नुभयो होला विश्वविद्यालयमा कति विवादमा आछ, नम्बर थपेर पास गराउने।
तर यो एउटा आम जीवनले आश गरेर बसिरहेको अवस्थामा नेपालको भविष्य चाहिँ नि अब यो नयाँ व्यवस्था अङ्गीकार गरिसकेपछि सुनिश्चिततातर्फ चाहिँ नि अग्रसर छ भनेर जुन एउटा विश्वास लिएर एउटा आम जीवन बसिरहेको थियो नि, आज तपाईँसँग कुराकानी गर्दाखेरि यो पब्लिक सर्भिसको जुन स्याङ्क्टिटी छ त्यो स्याङ्क्टिटीलाई बिगार्ने प्रयास राजनीतिक तवरमा एक लेभलमा भइसक्यो।
अहिले बाहिर त्यस्तै देखिन्छ, हामीले पनि महसुस गरेका त्यही हो। किन भन्नु होला भने जुन बेलामा मेरिटोक्रेसी आयो बेलायतमा त 1864
यसलाई मेन्ड गर्न सक्ने अहिलेको अवस्थामा कुनै गुन्जायस छ कि अब तपाईँले खालि मुखदर्शक भएर यसको गिरावट मात्रै हेरिरहने हो?
छ, किन नहुनु, किन नहुनु, किन नहुनु, किन नहुनु, यो बरु जति भने पनि छ। जिम्मेवार पोलिटिकल पार्टीहरूले तपाईँको एउटा दुईवटा साना दलहरू बाहेक अरूले यसको विरोध गर्नुभएको छैन, इन्डिभिजुअल लेभलमा आछ। त्यो आशा गर्ने ठाउँ ती नै हो, किनभने हामीले ठिक काम गरिरहेको छौँ। हाम्रो रिजल्ट हेर्नुहोस्, हाम्रो रिजल्ट हेरेर आलोचना गरे हुन्छ नि। लोकसेवा त एउटा उखान छ नि, कोही पनि पर्फेक्ट त हुँदैन, नियर टु पर्फेक्सन, जति सकिन्छ नजिक त्यसको पर्फेक्सनको नजिक जाने नै हो नि। दार्शनिकले भन्छ नि, यो पेन्सिलमा किन इरेजर राख्या भने गल्ती हुन्छ भने मेट्नलाई भने जस्तै हो। त्यस कारण के भने हाम्रो पनि सबै चिज शुद्ध नै छ। हाम्रो आन्तरिक रूपमा कमी भयो भने हामीलाई हाम्रो आलोचना हुनुपर्छ, तर
तपाईँहरूको अधिकार क्षेत्र पनि अहिलेको अवस्थामा बढेको छ।
बढेको छ।
अब भनौँ न सेना प्रहरी, सशस्त्र प्रहरीका करिकुलमभित्र परेका परीक्षाहरू पनि तपाईँहरू नै लिनुहुन्छ।
हो हो हो
परीक्षा प्रणाली जुन छ नि, यसको करिकुलम यो 20 वर्षपछिको नेपाललाई ह्यान्डल गर्न सक्ने जनशक्तिका
न ठिक छ,
लागि रहेको करिकुलम छ कि यो घोकन्त विद्या के के भन्छन् नि?
यो चाहिँ ठिक हो, यो आलोचना चाहिँ ठिक हो।
लोकसेवा आयोगलाई एउटा लाग्ने चार्ज पनि हो। लोकसेवा आयोगलाई के भनिन्छ भन्नु भने यसको परीक्षा चाहिँ निष्पक्ष छ, तर यसको परीक्षण विधि छ नि त्यो पुरातन छ हो।
खत्तम छ,
त्यो त्यो खतम त होइन, खतम त नभन्नु, किनभने हामीले सुधार गरिरहेको छौँ, म भन्छु त्यो।
खत्तम छ भन्छन् कतिले,
त्यसैले कस्तो हुन्छ भने आधुनिक छैन, किनभने परीक्षण विधिमा यति ठुलो परिवर्तन भइरहेछ अहिले।
आधुनिक छैन भनौँ।
तपाईँको कग्निटिभ टेस्ट भन्छौँ नि हामी, त्यसले मात्रै कहाँ योग्य मान्छे थाहा हुन्छ र? एउटामा व्यक्तिले तपाईँ मेकाले मोडेल भन्छ नि, पहिले कलेजमा जे पढ्यो त्यही जाने,
होइन, तर मैले एउटा यो प्रश्न किन सोधिरहेको भन्दाखेरि यसलाई अलिकति समयको पाबन्दीका कारणले अलिकति अब्रिज पनि गर्नुपर्ने छ। निजामती सेवाका लागि तयार गरिएको करिकुलम अब सेना, प्रहरी, सशस्त्र प्रहरीका कार्यक्षेत्रलाई एकछिन निहाल्ने हो भने फरक छ नि।
एकदमै फरक छ। र त्यो कोर्समा हामीले चाहिँ निजामती सेवातर्फ काफी कोर्स चेन्ज गऱ्यौँ। यहाँहरूको जानकारीको लागि छोटकरीमा हामीले अहिले चाहिँ कस्तो खालको सहसचिव, उपसचिव र इभन सेक्सन अफिसरसम्म पनि हामीले कोर्सहरू क्या व्यापक चेन्ज गरेका छौँ। तर त्यो खालको चेन्ज सङ्गठित संस्था र सेक्युरिटी फोर्समा भइसकेको छैन। त्यो अधिकार हो।
तर करिकुलमका कारणले गर्दाखेरि सेनाले चाहिने आवश्यक जनशक्ति लोकसेवाको परीक्षा प्रणालीका कारण पूर्ति गर्न सकिरहेको छैन भन्छन्।
सेनामा ठिक हो। सेनामा कस्तोसम्म छ भने दुई तिनवटा कारणले, एउटा उहाँको करिकुलम पनि कडा भयो, दोस्रो उहाँहरूको कडा अनुशासनले गर्दा व्यक्तिहरू अहिलेका युवाहरू त्यस्तो अनुशासनमा बस्न नचाहने रहेछन्, त्यसैले गर्दा एप्लिकेसनै कम पर्न थाल्यो। अस्ति केही अगाडिको विज्ञापनमा त्यहाँको चिफ साहबले चिन्ता व्यक्त गर्नुभयो र हामीले के भन्यो भने एक ठाउँको पुगेन भने अर्को ठाउँमा त्यसैबाट पूर्ति गरिने, विभिन्न ठाउँमा भर्ना गर्ने ठाउँमा एक ठाउँमा पुगेन अर्को ठाउँमा बढी छ भने त्यहाँबाट पनि लिने भनेर निर्णय गर्यो आयोगले, लोकसेवा आयोगले। त्यति गर्दा पनि उहाँहरूको चाहिने जति राम्रो नम्बरमा एप्लिकेसनहरू आएन। त्यसमाथि पनि फेरि लिखित परीक्षा लिँदाखेरिमा धेरै फेल हुनुहुन्छ। त्यसपछि उहाँहरूको कडा परीक्षाहरू हुन्छ, जस्तो उहाँहरूको त कस्तो छ भने
होइन, उहाँहरूको फिजिकल, मिलिट्री, साइकोलोजिकल परीक्षाहरू आफ्ना ठाउँमा छन् जुन सेना, प्रहरी, सशस्त्र प्रहरीमा आवश्यक पनि होला, तर त्योभन्दा बाहेकका जुन परीक्षाहरू छन् त्यसको करिकुलमकै कारणले गर्दाखेरि एउटा सिपाही हुने चाहिँ एसपिरेसन लिएको एउटा युवाले त्यो त चाहेर पनि ऊ फेल हुने भइगयो, कडा भएको कारणले होला सायद।
हो त्यसैले उहाँहरू कोर्स ठिक हो, ठिक हो हो बुझेँ। त्यसरी भने एउटा मानिलिउँ न, हामीले 8 क्लास पास गरेको एउटा सिपाही माग्यो, 10 क्लास पास गरेका सिपाही माग्यौँ, उसलाई अब करिकुलममा के छ भने ट्रान्सलेसन राखिदिएको छ अनि सरल गर्ने राखिदिएको छ म्याथमेटिक्स, कहाँबाट सक्छ? त्यसैले हामीहरूको कन्सट्यान्ट छलफल भइरहेको छ, तपाईँहरू कोर्स चेन्ज गर्नुहोस्, चेन्ज गर्नुहोस् भनेपछि उहाँहरू सायद त्यो कमिटी बनाएर अहिले लागिरहनु भएको बुझिन्छ। हाम्रो विज्ञहरू गएर उहाँहरूलाई सहयोग गरिरहनु भएको छ र यो सबै हामी आफै गरौँ भनेर हामीले ऐन, हाम्रो लोकसेवा आयोगको ऐन संशोधनको प्रक्रियामा छ र संसदमा पुगेको छ। त्यसमा हामीले अधिकार मागेका छौँ। त्यहाँ यदि पास भएर हामीले
अनि पोलिटिकल will देख्नु भएको छ, तपाईँहरूले माग्नु भएको अधिकार तपाईँहरूलाई दिने पोलिटिकल will देख्नु भएको छ कि छैन?
अनि यसो छ, उहाँहरूले के देखिन्छ भने जुन किसिमको हामीले प्रस्ताव गरेको ऐनमा संशोधन गरेर लग्यो क्याबिनेटले, त्यो देख्दा लोकसेवा आयोगले मागेको अधिकार दिन ठिक होइन, केही न केही चाहिँ नि लोकसेवा आयोग बढी शक्तिशाली हुन लाग्यो कि भने जस्तो देखिन्छ। उदाहरणको लागि अहिले एक्जिस्टिङ ऐनले हामीलाई जे जति अधिकार दिएको छ त्यसमा पनि कटौती गरेर विधेयक लगिएको छ। त्यस कारणले गर्दा यहाँको प्रश्नमा म के जवाफ दिन्छु भने त्यो विल देखेन, देखेन किनभने
देखिएन, होइन? अब यही एउटा it's a right juncture, तपाईँलाई यो प्रश्न एउटा साइकोलोजिकल प्रश्न, तपाईँ एउटा राष्ट्र सेवक भएर आफ्नो जीवन व्यतीत गरिसकेको मान्छेले फेरि पाएको एउटा चाहिँ नि रिवार्डका रूपमा तपाईँले यो पोजिसन पाउनु भएको छ र तपाईँले हेड गरिरहनु भएको इन्स्टिट्युसनको स्याङ्क्टिटीका लागि म रहन्जेलसम्म म लाग्छु भन्ने जुन कमिटमेन्ट पनि तपाईँले देखाइरहनु भएको छ।
ओके
पोलिटिकली हेर्ने हो भने 20 वर्षपछिको नेपाल हाँक्नका लागि हामीले पोलिटिकल क्याडर्स वा लिडरसिप आजका मितिमा तयार गरिरहेका छैनौँ भन्दा म गलत हुन्न, मान्नुहुन्छ?
यस हो
र जुन किसिमको करिकुलम र जुन किसिमको चाहिँ नि अलिकति पुरातन परीक्षा प्रणाली लोकसेवाले अङ्गीकार गरिरहेको छ, आजका मितिमा सिभिल सर्भिसमा वा मिलिट्री सर्भिसमा, पुलिस सर्भिसमा वा स्थायी सरकार भनिने चाहिँ नि कर्मचारीहरू भर्ना भइरहेका छन्। 20 वर्षपछिको नेपालको ब्युरोक्रेसी वा मिलिट्री सर्भिस वा पुलिस सर्भिस
न उहाँले ठिक
ह्यान्डल गर्नका लागि तयार हुने चाहिँ नि त्यो विज्ञता भएका मानिसहरू हामीले जम्मा गरिरहेका छौँ।
एकदम सही प्रश्न गर्नुभयो, एकदमै सही प्रश्न गर्नुभयो। सबभन्दा चिन्ता मलाई पनि त्यही हो। मेरो विभिन्न इन्टरभ्यू, मैले अब प्रस्ताव गरेका, आयोगमा प्रस्ताव गरेका कुराहरू पनि यिनै हुन्। अहिले निजामती सेवामा हामीले त्यसको त्यतातिर जानलाई हामीले एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्ने नयाँ खालका परीक्षण विधिहरू प्रयोग गर्न थालेका छौँ। सहसचिव उपसचिवमा त्यो लागू भइसक्यो। त्यसमा इन बास्केट एक्सर्साइज, विभिन्न साइकोमेट्रिक टेस्टहरू हुन्छ र ग्रुप प्रेजेन्टेसनहरू, केस प्रेजेन्टेसनहरू हुन्छ। त्यस कारण त्यो फरक खालले हामी लान खोजेका छौँ। यहाँले भनेको एउटा सही चाहिँ के हो भने अबको ब्युरोक्रेसी, अबको कर्मचारीहरू बियोन्ड the predictable भन्छौँ नि हामी। अहिले प्रिडिक्ट नगरेका कुरो पनि धान्न सक्ने हो त, बियोन्ड the predictable.
संसार कहाँ पुगिसक्यो सर?
जस्तो एउटा चेन्जलाई म्यानेजमेन्ट त जसले पनि गर्छ, गर्नै पर्छ। बियोन्ड the predictable, तपाईँले प्रिडिक्ट नै नगरेका कुराहरूमा पनि ह्यान्डल गर्न सक्ने जनशक्ति चाहिन्छ, के पर्छ के पर्दैन। त्यस कारणले गर्दाखेरि कस्तो खालको जनशक्ति जरुरी हुने भयो त भने बियोन्ड the predictable, त्यो उसले त्यो दोस्रो अब कस्तो खालको व्यवस्था आइसक्यो त भने अब पब्लिकसँग मिलेर को प्रोडक्सन गर्ने, पब्लिकसँग जसलाई हामीले सेवा दिने हो उहीसँग मिलेर काम गर्नुपर्ने
ग्लोबल नेगोसिएसनमा बस्न पर्यो, इन्भेस्टमेन्टका कुराहरू गरिन्छ।
हो त। त्यो स्किल छँदैछ। यी भित्रकै कुरा भने इन्टरनेसनल उसमा नेगोसिएसन स्किलहरू त हामी विक नै छौँ, त्यो अझ जरुरी छ। मैले भन्न खोजेँ
सो अहिलेको अवस्थामा हामी त्यो 20 वर्षपछिको नेपाल हाँक्ने पोलिटिकल फोर्सेस तयार गर्ने काम पनि सुरु गरिसकेका छैनौँ। निजामती वा अन्य सेवा गर्ने राष्ट्रिय सेवकहरू पनि हामीले 20 वर्षपछिको नेपाल हाँक्नका लागि वा धान्नका लागि खासै तयार गरिरहेका छैनौँ, होइन त?
यहाँ ठिकै हो, हामी त्यसको प्रयासरत छौँ। जब निजामती सेवातर्फ हामीले केही सुधार गऱ्यौँ, त्यसले पनि पुग्दैन, त्यसले पनि पुग्दैन।
अब जाँदा जाँदै यो संसदमा विचाराधीन सङ्घीय निजामती कर्मचारी विधेयक जुन छ नि, त्यसमा तपाईँको पोजिसनबाट केही भन्नु छ?
म जरुर छ। मैले त एउटा के भने जब नेपाल सरकारले हामीलाई परामर्शको लागि पठायो, हामीले 25 मुद्दाको सुझाव दियौँ। ती सुझावहरू अहिले यहाँ सबै भनेर साध्य हुँदैन, हामीले धेरै एनालिसिस गरेर बनायो।
सार भनिदिनुहोस् न।
सार चाहिँ के हो त भने ब्युरोक्रेसीमा अब जुन ऐन आउँदैछ त्यो ऐनले परम्परावादी सोच राख्नु भएन, त्यसमा उसको एकाउन्टेबिलिटी कहाँ हुने, एकाउन्टेबिलिटीको छुट्टै च्याप्टर चाहियो। किन चाहियो त भन्दाखेरि कसले भनेको मान्ने, अख्तियारले एउटा भन्छ, अदालतले एउटा भन्छ, मन्त्रीले एउटा भन्छ, संसदले एउटा भन्छ, यी सबै चिज त्यहाँ डिफाइन हुनु पर्यो। हायरार्की अफ एकाउन्टेबिलिटी कहाँ हुने, तल्लो माथिल्लो दियो भने माथिल्लोको मान्ने, यी खालका चाहिँ एउटा च्याप्टर, त्यो एउटा च्याप्टरै छुट्टै राखौँ।
कानुनले भन्छ रुल अफ ल भने, लोकतन्त्र भनेकै त्यही होइन।
एउटा कर्मचारीका सेवा शर्त सुविधाको कुरो त धेरै लेखियो, अब एउटा च्याप्टर त्यो चाहियो।
एउटा न्यूनतम मानवीय इन्डेक्स शुद्ध छैन, आर्थिक इन्डेक्स शुद्ध छैन हामी कहाँ।
हो, ठिकै हो। त्यस कारणले गर्दाखेरि पब्लिकलाई के इन्ट्रेस्ट, निजामती सेवा ऐन आओस् कि नआओस् के मतलब? पब्लिकले त के भन्छ भने जसरी नेताहरू जनप्रिय छैनन्, रियल कुरो भने है मैले, त्यसै गरी कर्मचारी डार्लिङ अफ the people छैनन्, यिनीहरूले आफ्ना माथिल्लो सोध्छ। त्यसैले गर्दा के हो त भने they are not better type, they are different type, खालि फरक खालका मात्रै हो। त्यस कारण दुवैप्रति असन्तुष्टि छ। त्यसो भएको कारणले के त भने अब अहिले छलफलको सन्दर्भ यहाँले सोधेकै म जान लागेँ, हामीले दिएको कुनै पनि कुराहरू समावेश नगरी त्यो विधेयक संसदमा गयो। संसदमा गएपछि त यस्तो बहसहरू अहिले आएको यहाँले सुनिरहनु भयो होला कि यो बचे खुचेको ब्युरोक्रेसी पनि सिद्ध्याउने एउटा उदाहरण, यस्तो प्रश्नहरू उठिरहेछ के अब सहसचिवदेखि माथि सबै करारमा राख्ने, एउटा उदाहरण भने मैले। अर्को प्रश्न उठिरहेछ त्यो दसैँ खर्च किन दिने, औषधि उपचार यी कर्मचारीलाई किन दिने, अथवा रिटायरलाई किन यो चाहिँ दसैँ खर्च दिने? ए बाबा, त्यो मोटिभेसनल फ्याक्टरहरू हुन् जसको कारणले कर्मचारी आकर्षित हुन्छ, मेरो सुरक्षा छ, मेरो सोसल सेक्युरिटी छ भनेर न हो। ती कुराहरू सबै सिद्ध्याउन खोजेको देखिन्छ।
अब यस्तो अवस्थामा तपाईँले जुन पिक्चर हामीलाई अहिले सेयर गर्नुभयो, यसैमा म कन्टिन्यू गर्न चाहन्थेँ, तर समयको पाबन्दीले गर्दाखेरि म I want to jump to another question. 2/3 शक्तिशाली बेसमा अडेको सरकार छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बुझाइ तपाईँको एन्टिटीप्रति कस्तो छ वा हस्तक्षेप कतिको छ, कस्तो छ?
सम्माननीय प्रधानमन्त्रीज्यूको हस्तक्षेप जिरो। यो मैले फेरि चाकडी गर्न भने होइन है, यो बिल्कुल उहाँका मन्त्रीहरूले, मन्त्री विशेष गरी जो सम्बन्धित मन्त्री भनौँ न, सामान्य प्रशासन मन्त्री, उसले लोकसेवाको अहिलेको विज्ञापनलाई समर्थन गरेकै देखिन्छ, त्यसमा भन्नु केही छैन। तर सम्माननीय प्रधानमन्त्रीज्यूको मौनता छ यस विषयमा। त मौन बस्नुको अर्थ हामी के मान्छौँ भने हामीले गरेको कामलाई उहाँको समर्थन होला भन्ने हिसाब गरौँ, अनुमान मात्रै गरौँ। र उहाँका मिनिस्टरहरूले जुन किसिमले लोकसेवाले ठिक इन्टरफरेन्स छैन, यो त पाप चिताउनु हुँदैन, छैन,
इन्टरफियरेन्स छ कि छैन? गभर्मेन्टबाटै छैन कि प्राइम मिनिस्टरबाट मात्रै छैन?
प्राइम मिनिस्टरबाट छैन, गभर्मेन्टबाट त अरूले त हिम्मतै गर्दैन होइन। त्यस कारण त्यो खालि एउटै कुरो चाहिँ हाम्रो गुनासो छ। त्यो गुनासो भनेको के भने हामीले पाएका सिम्पल प्रिभिलेजहरू छ नि, आर्थिक र प्रशासनिक, त्यो चिजहरू खोज्ने गरी ऐन लग्यो गभर्मेन्टले, त्यसमा चाहिँ हाम्रो गभर्मेन्ट पुरै गभर्मेन्टप्रति गुनासो छ। अब कहिलेकाहीँ के हुन्छ भने स्वायत्तता हुनको लागि केही हदसम्म प्रशासनिक र आर्थिक पनि स्वायत्तता चाहिन्छ। जस्तो यहाँलाई कन्स्टिट्युसनको कन्जुस होइन, एउटा हामीले पाएको स्वायत्तताको कुरो गरौँ न।
कन्जुस छ।
अहिले लोकसेवा आयोगलाई के अधिकार छ भने अरू आयोगलाई पनि छ, हामीलाई दिएको रकम
17 सालको जस्तो अवधारणामा कतै जेलिएको त छैन।
त्यो होइन, त्यो त होइन, खालि फाइनेन्सियल अटोनोमीको कुरा गरेँ मैले। विविधका रकमहरू परीक्षामा कसरी खर्च गर्ने, कसलाई कति इन्सेन्टिभ दिने, त्यो अहिले आयोग आफैले निर्णय गर्छ। अहिले गएको ऐनमा के भन्यो भने त्यो खोसेर अर्थको सहमति चाहिने गरियो। दोस्रो, आयोगमा काम गरिरहेका कर्मचारीहरू गोप्य शाखामा काम गरी आउँछन्, क्वेसनको बुझिया आउँछन्, क्वेसन हेरेका हुन्छन्, ती कर्मचारी सरुवा गर्नु पर्यो भने लोकसेवा आयोगको परामर्श चाहिन्छ, के अरे सहमति चाहिन्छ भने अहिलेको ऐनमा छ, त्यो पनि झिकियो र सबै गभर्मेन्टको अधिकार हो भनेर लगियो। यी दुईटा कुराहरू चाहिँ गरिदिने हो भने त कस्तो स्वायत्त नै भएन क्या। विस्तार कस्तो हुने भयो भने मानिलिउँ न, कर्मचारी गोप्य शाखामा मैले लगाइरहेको छु भनौँ, आयोगले लगाइरहेको छ, विश्वास गरिरहेको छ, उसलाई सरुवा गरिदियो।
यो जुन स्वायत्तताको कुरा गर्नुभयो तपाईँले, एउटा लार्जर पिक्चरको चाहिँ नि क्ल्यारिटी यो अन्तिममा दिनुभयो।
हो,
अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।